निर्वाचनको बेलामा घोषणा गरिएको हाम्रा ज्येष्ठ नागरिकहरूलाई 5000 दिनुपर्छ भनेर निर्वाचनको बेलामा गरिएको घोषणा र पार्टीमा लेखिएको कुरा पहिलो नीति कार्यक्रम र बजेटमा परेन। घेराबन्दी गरेर हामीले कुरा गर्नु पर्यो। त्यसकारणले यो सरकारको कामको मैले यही मात्रै उदाहरण दिन चाहन्छु। घेराबन्दी गरेर जबरजस्ती अनुरोध गरेर हुनुपर्ने नियमित केही कामहरू भएका छन्, त्यसबाहेक सरकारको कुनै पनि लोकप्रियता छैन। आत्मरति र आत्मप्रशंसा बाहेक केही पनि छैन। बाटाघाटाका कामहरू, अरू कतिपय त्यस प्रकृतिका कामहरू, नियमित रूपमा हुने कामहरू भएका छन्। छाती खोलेर छाती ठोकेर यो सरकारले, म पनि त्यो दलको सरकारको चाहिँ कहीँ न कहीँ चाहिँ समर्थन गरेको व्यक्तित्व थिएँ, व्यक्ति हुँ। प्रतिनिधि सभामा हामीले निरन्तर प्रधानमन्त्रीलाई सपोर्ट गऱ्यौँ, तर यो सरकारले यो कार्यकालमा यो सबभन्दा राम्रो काम गर्यो भनेर 1 2 3 4 भन्न सक्ने स्थिति छैन। त्यसकारणले सरकारको जसरी उहाँहरूले एकतर्फी रूपमा प्रशंसा गर्दै हिँड्नुभएको छ आफै एक्लै प्रधानमन्त्रीले, यसले पनि उहाँको चाहिँ असफलताको प्रकट गरेको छ। आफ्नो पार्टी, आफ्नो दल सबै चाहिँ विपक्षीले समेत सहयोग गरेका थिए। 5 वर्षको निम्ति मानसिक भौतिक सबै हिसाबले आफूलाई तयारी राखेर त्यसपछि मात्रै प्रतिस्पर्धामा जाने गरी सामान्य आलोचनाको बावजुद पनि एउटा सहयोगी भूमिकै थिए, भूमिकामै प्रतिपक्षका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले खास गरी प्रधानमन्त्रीले यस्तो चाहिँ निकै अनुकूल स्थितिमा पनि पत्रकारै साथीहरूले केही पत्रिकाहरूमा लेख्नुभएको छ, यस्तो अनुकूल अवस्थामा पनि आफूले प्राप्त गरेर अवसर गुमाएर एक्लै चाहिँ गीत गाउँदै आत्महत्या गरेर हिँड्नुभएको छ। त्यसकारणले सरकारको काम प्रभावकारी छैन, कुनै पनि काम अगाडि बढेको छैन। भ्रष्टाचारको कुरा हेर्नुभयो भने पनि हल्ला उहाँहरूले भयङ्कर पिट्नुभएको छ, तर चाहिँ देशका सबै तथ्य तथ्याङ्क प्रकट गर्ने, सूचकाङ्कहरू प्रकट गर्ने त्यस प्रकारका निकायहरूले प्रस्तुत गरेको कुरा हेऱ्यौँ भने पनि भ्रष्टाचार निकै मौलाएर गएको, अनियमितता निकै मौलाएर गएको, दुईजना बलात्कृत भएर मारिएका निकै चाहिँ होनहार युवतीहरूको हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको, उहाँहरूले दिनौँ घोषणा गर्नुहुन्छ, दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन। यो कदम चाहिँ वैधानिक नभएको हुँदाखेरि यसको डटेर प्रतिवाद गर्नुको विकल्प छैन र यो कदम असंवैधानिक छ। निर्वाचन आयोग आफैले नेपालको दल कुन कुन हुन् भाग लिने भनेर टुङ्ग्याएको छैन, बोलेको छैन, बोल्न सकेका छैन। छिटो बोलोस् भन्ने हाम्रो अनुरोध छ। निकै चर्काचर्कीपूर्ण सहित चाहिँ सर्वोच्च अदालतमा प्रतिनिधि सभाको विघटनको मुद्दा बहसको प्रक्रियामा छ। अनि यस्तो बेलामा निर्वाचन हुन सक्ने सम्भावना छैन, निर्वाचन हुँदैन। र म तपाईँहरूलाई के राख्न चाहन्छु भने निर्वाचन गर्नको निम्ति यो सुरुवात गरिएको होइन, यो स्टेप चालिएको होइन। निर्वाचनको मिति नतोकिकन संविधानको अक्षर र भावनाले मिति नतोकिकन प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन। त्यसकारणले प्रतिनिधि सभा भङ्ग गर्ने उद्देश्य र सरकारलाई निरन्तरता दिने, अर्को वैधानिक सरकार नआउँदासम्म यो सरकार रहिरहन्छ भन्ने, सरकार लम्ब्याउने एक प्रकारको निरङ्कुश प्रकारको प्रणाली नेपालमा लागू गर्ने उद्देश्यसहित सुरुवात गरिएको हुँदाखेरि निर्वाचन तोकिएको मितिमा हुँदैन। र यस्तो चाहिँ अवस्थामा निर्वाचन आयोगले पनि भन्छ, सामान्यतया 100 दिन घटी हामी निर्वाचनको तयारी गर्न सक्दैनौँ भनेर निर्वाचन आयोगले पनि भन्छ। यो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ चुनाव चुनाव भन्दै जो हिँड्नुभएको छ, यो चुनाव हुँदैन। मेरो र हाम्रो दलको तर्फबाट दृढतापूर्वक यहाँहरूलाई अनुरोध छ, हामी संयुक्त आन्दोलनमा जाउँ, किनभनेदेखि यो कदम वैधानिक छैन। यो कदमले हामीले प्राप्त गरेको, हामीले ल्याएको संविधानको जुन समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले ल्यायौँ, यो चाहिँ प्रणालीलाई नै यसले प्रश्नवाचक चिन्ह लागेको छ। पत्रकार साथीहरू, चुनाव भयो भने एक महिनाभित्र कुनै प्रधानमन्त्री रिसाउनु भयो दलका एउटा कुनै नेतासित, अनि उहाँले पनि भङ्ग गर्ने, अनि फेरि चुनाव होला, अनि 15 दिनपछि चाहिँ कुनै प्रधानमन्त्रीले रिसाउनु होला, अनि उहाँले पनि भङ्ग गर्ने, यस्तो प्रकारको चाहिँ प्रणालीतिर जसरी देशलाई एउटा अराजनीतिक निकै असंवैधानिक प्रक्रियातिर धकेल्ने काम भएको छ, यसको डटेर विरोध गर्नुपर्छ। र हामी जो यहाँ आज बोलाइएका पात्र छौँ, हामी हाम्रो तर्फबाट पनि संयुक्त आन्दोलनको निम्ति पहल कदमी मेरो वार्ता सुरुवात गरौँ र अहिले विरोध गर्नुको कुनै पनि विकल्प छैन। यो कदमले अस्थिरतातिर लान्छ, यो कदमले सङ्कटकालतिर लान्छ, किनभने वैशाखपछि तोकिएको समयमा चुनाव भएन भने यो सरकार टिक्ने अरू कुनै पनि वैधानिक आधार छैन, संविधानमा लेखिएको पनि छैन, संविधानको भावना र स्पिरिट पनि त्यो होइन। त्यसपछि सरकार लम्ब्याउने उपाय भनेको सङ्कटकाल वा राष्ट्रपति शासन हो।
त्यसकारणले त्यहाँ पुग्न नदिनुको निम्ति र हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्नुको निम्ति हामी संयुक्त आन्दोलनमा जानुको विकल्प छैन। जनताले सडकबाट प्रतिवाद गरेर मात्रै हामीले चाहिँ यो प्रक्रिया अथवा यो हामीले प्राप्त गरेको उपलब्धिहरू रक्षा गर्न सकिन्छ। यो राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको मोचन गर्ने, यसलाई हल गर्ने भनेको संयुक्त जनआन्दोलन हो। संयुक्त जनआन्दोलनको प्रक्रियाद्वारा यो कदमको प्रतिवाद गरेर सहमतिको सरकार वा यसपछिको निकास दिने कुनै नि प्रकारको नयाँ अध्यायको चाहिँ सुरुवात नगर्दासम्म यसले लिएर जाने भनेको अस्थिरतातिर हो। त्यसको निम्ति हामी सबै एक ठाउँ हुनुपर्छ र यो असंवैधानिक कदमको उसमा हिसाब किताब रौँ चिरा कता परिन्छ कि के हुन्छ कि चुनाव कतै हुन्छ कि चुनाव भयो भने जितिन्छ कि भन्ने बेला होइन। अहिले यो कदम चाहिँ वैधानिक नभएको हुँदाखेरि यसको डटेर प्रतिवाद गर्नुको विकल्प छैन।
जनताका छर्लङ्ग छ, कुनै मलाई बताइदिनुहोस्, गौरवको योजनाहरू उहाँले चाहिँ गरेर सम्पन्न गर्नुभएको मलाई बताइदिनुहोस्। दैनिकी कुराहरूलाई चाहिँ गरेको आधारमा मैले यो गरेँ ऊ गरेँ, देखि नि त अस्ति पनि अर्थमन्त्रीले चाहिँ गरेर बजेटमा कटौती गर्नुभएको छ, छँदै छैन, उठिरहेको छैन तपाईँको राजस्व। त्यसैले हामी के भन्छौँ भनेदेखि यो सरकार पूर्ण असफल छ। यो सरकारले गैर संवैधानिक तरिकाबाट तपाईँको चाहिँ गरेर राष्ट्र चलाउन खोज्यो, आफ्नो आन्तरिक झगडा चाहिँ गरेर राष्ट्रलाई थोपर्यो, जुन अधिकार कम्युनिस्ट पार्टीलाई थिएन। हामी सम्पूर्ण रूपमा के भन्न चाहन्छौँ भने सम्पूर्ण कम्युनिस्ट पार्टी जसलाई चाहिँ 5 वर्षको लागि नेपाली जनताले विश्वास गरेर मत दियो 2/3सम्म, त्यो असफल भएको हो। यहाँ को सफल को असफल भन्दा पनि सम्पूर्ण कम्युनिस्ट पार्टी असफल भएको हो। अब कम्युनिस्टले भन्न पाउँदैन कि हामी भयो भने यस्तो गर्थ्यौँ भन्ने अधिकार छैन। त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थिति बडो जटिल छ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको कुरा हामी भन्न चाहन्छौँ 17 गते र 27 गते निर्वाचन भएन भने देश अन्यलमा जान्छ, देश अन्धकारमा जान्छ। जसरी बाबुरामजीले चाहिँ गरेर भङ्ग गरेर चाहिँ गरेर संविधान सभाको सभा भङ्ग गरिदिएर देश अन्धकारमा गएको थियो, त्यो परिस्थिति क्रिएट हुन्छ। त्यसको दायित्व कसले बोक्ने, त्यसको जिम्मेवारी कसले बोक्ने? 2/3 नेपाली जनताले विश्वास गरेर दिए, तर तपाईँले के गर्नुभयो कम्युनिस्ट पार्टीले? त्यसैले म भन्न चाहन्छु कि अहिलेको परिस्थिति भनेको बडो जटिल परिस्थिति छ। संयुक्त आन्दोलन त गरेर ल्याएको होइन, हिजो हामीले 62-63मा गरेर ल्याएको होइन र, सात दललाई चाहिँ गरेर माओवादी सहितलाई लिएर हिँडेको होइन र, तपाईँको 46 सालको आन्दोलनमा वामपन्थीहरूसँग हामीले सहकार्य गरेर हिँडेको होइन र। त सम्पूर्ण सहकार गर्दा गर्दै पनि अब विश्वासिलो रहनु भएन, हामीलाई विश्वास लागिरहेका छैन। भोलि पनि भएको परिवर्तनलाई यदि उहाँहरूले पाउनुभयो भने यसरी बानरको हातमा चाहिँ गरेर नरिवल भए जस्तो उहाँले गर्नुहुन्छ। त्यसैले हामीलाई चाहिँ गरेर नेपाली काङ्ग्रेसले एक्लै परिवर्तनको चाहिँ गरेर के अरे मसाल अहिले बोकेको छ। र म भन्न चाहन्छु यहाँहरूलाई कि अहिलेको परिस्थिति बडो जटिल छ। काङ्ग्रेसले बडो सोचेर आफ्नो काम गर्दैछ।
ओलीजीले 3 वर्ष चाहिँ कार्यकालको बारेमा जुन झुटको पुलिन्दा हिजो चाहिँ त्यो फुकाउनु भयो, त्यो चाहिँ केही पनि भएको नभएको कुरालाई यो भयो र त्यो भयो भनेर सधैँ अढाई घन्टा उहाँले भाषण गर्नुभयो। उहाँहरू आफै स्वीकार्नुहुन्छ कि यो 3 वर्ष कार्यकालमा केही पनि भएन, अनि यसैको निम्ति हामीले संसदको निर्वाचन गरेका थियौँ त। अब पुस 4 को स्थितिमा फर्काउँदाखेरि अब के चाहिँ हुन्छ त? अब त्यहाँबाट नि हुने देखिएन। अब निर्वाचनकोतिर जाने हो भने पहिलो कुरो त निर्वाचनै हुँदैन भन्ने छ, भइहाल्यो भने पनि अब ओलीजीले जुन प्रकारले चाहिँ अहिले संविधानलाई मिचेर अगाडि बढिराख्नु भएको छ, त्यो निर्वाचन पनि एउटा तमासा मात्रै होला जस्तो छ। अनि त्यसले चाहिँ समाधान दिन्छ त दिँदैन। दुई मध्ये कसैले एउटाले समाधान दिने भन्ने कुरा पक्का भएको भएदेखि सारा देशका चाहिँ सबै राजनीतिक पार्टीहरू जनताहरू मिलेर त्यही विकल्पलाई स्थापित गर्ने कुरा हुन्थ्यो। यहाँ हेर्दाखेरि मान्छेमा किन इन्ट्रेस्ट छैन? अहिले जनताले आन्दोलनमा धेरै रुचि देखाएका छैनन्। 62-63को आन्दोलनलाई त हामी सम्झना गर्छौँ, तर 62-63को आन्दोलनमा त त्यहाँ त जनतै महासागरै ओर्लिएको थियो। तर त्यस्तो किन भएन? किन भएन भने जनतालाई यसमा चासो कम छ। किनभने कुनै पनि विकल्पले समाधान दिने जस्तो देखिँदैन। नदेखिने भएपछि त्योप्रति जनताको चासो कम भएर गएको छ। त्यही ओलीको असफलता हो भनेर पुग्दैन। ओलीको पनि असफलता हो, तर त्यति मात्रै पर्याप्त कारण होइन। अर्को कुरा नेकपा जो सत्ताधारी हो त्यसको असफलता भनेर जस्तो आनन्दजीले भन्नुभयो, त्यसको असफलता हो, तर त्यति मात्रै हो त। यो चाहिँ राजनीतिक संस्थाको चाहिँ केही पनि होइन, यो व्यवस्थाको केही पनि होइन।
व्यवस्थापको पनि असफलता हो। किनभने उहाँहरूले त दाबी गर्नुभएको थियो नि, अब त अस्थिरताको कारणले गर्दाखेरि नेपालमा विकास नभएको हो, समृद्धि नभएको हो, अस्थिरता यो संविधानले हुनै दिँदैन भनेपछि त अब विकासै विकास, अर्को त विकल्पै छैन, समृद्धि नै समृद्धि। खोइ त के तातो पानी लाग्यो भन्नुहोस् त। अनि यो व्यवस्थाको चाहिँ त्रुटि रहेनछ र छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामी राजनीतिक साथी पार्टीका साथीहरूलाई के अपिल गर्न चाहन्छौँ भने पुनर्विचार गर्नुहोस् तपाईँहरू पनि। यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त स्वतः वितृष्णा पैदा हुने भयो नि। त्यसकारण तपाईँहरूले जुन व्यवस्था, जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईँहरूले ठान्नु भएको छ, योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ, त्यो कुरा पनि गलत साबित गरिदिएको छ। अहिलेको नेपालको राजनीतिक घटनाक्रमले त्यो कुरालाई गलत साबित गरिदिएको छ। त्यसकारण हामीले पुनर्विचार गरौँ। त्यसकारण हाम्रो त भनाइ के छ भने यो व्यवस्थाको बारेमा पनि पुनर्विचार गरौँ।